थाहा छैन भ्लग ल्याउनलाई किन यति धेरै डिमोटिभेट फिल भइरहेछ मलाई। आज चाहिँ म घाँस काट्न आएको छु।
लडेँ, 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 म त
अनि यहाँ चिप्लिएँ म। म चाहिँ जात्रामा जानको लागि रेडी भइसकेँ। हेलो साथीहरू, नमस्कार। आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै ठिक छु। थाहा छैन भ्लग ल्याउनलाई किन यति धेरै डिमोटिभेट फिल भइरहेछ मलाई, भिडियो बनाउनै मन लाग्दैन, किन यस्तो भइरहेछ मलाई थाहा छैन। तर पनि आज चाहिँ एकदमै आँट गरेर बनाउँछु, जे जस्तो हुन्छ अपलोड गर्छु भन्ने हिसाबले भिडियो स्टार्ट गरिराखेको छु। आज चाहिँ म घाँस काट्न आएको छु। मेरो घरमा चाहिँ बाख्रा छ अनि मेरो मम्मीहरूको चाहिँ एउटा भैँसीहरू छ। अनि मम्मी पनि चेकअप गराउनुको लागि बजार जानुभएको छ अनि बाबा पनि काम विशेषले बाहिर जानुभएको छ। सो आज चाहिँ माथि घरको लागि घाँस काट्न आएको छु म। भाइ र म भएर चाहिँ घाँस पुऱ्याउनु पर्छ आजलाई चाहिँ। बहिनी पनि चितवन गएको छिन्, आज आउँदैछिन्। अनि मेरो चाहिँ घर माइत, माइत भन्न कस्तो अप्ठ्यारो लाग्छ कि मेरो माथि घर र तल घर मात्रै नजिक होइन, हाम्रो चाहिँ बारी पनि एकदमै नजिक छ क्या। म हजुरहरूलाई देखाउँछु है त। यो माथि यो चाहिँ हाम्रो तल घरको बारी भयो भने यो कर्कालो लगाएकोबाट तल चाहिँ मेरो माथि घरको बारी हो कि। अनि अहिले मैले भ्लग स्टार्ट गरिराख्दाखेरि चाहिँ ठ्याक्कै 1 बज्नै लागिसकेछ कि, 1 बज्नै लागिसकेछ। तर आजको दिन भने यहाँ देख्न सक्नुहुन्छ भर्खर 9-10 बजेको जस्तो भइराखेछ, पानी छिट्टा हानिराखेछ, मौसम एकदमै खराब छ अचेल 1-2 दिन भयो। अनि म चाहिँ किन चाँडै घाँस काट्न आएको भने खासमा भिडियो बनाउनुको रिजन चाहिँ मलाई बारीमा एकोहोरो भएर काम गर्नलाई चाहिँ एकदमै धेरै डर लाग्छ। अनि क्यामेरा अन गरेर बोलौँ अथवा नबोलौँ, क्यामेरा अन गरेपछि चाहिँ मलाई साथी छ है भन्ने फिल हुन्छ। त्यही भएर मात्रै मैले भ्लग स्टार्ट गर्दैछु। अनि आज चाहिँ गाई जात्रा पनि हो नि त, अनि गाई जात्रा पनि हो आज। मेरो सासू मम्मीको, मेरो मिस्टर रोकाको मम्मीको नामबाट चाहिँ केही बाँड्ने भन्ने सोचिराखेका छौँ। त्यही भएर पनि अलि चाँडै आएको म चाहिँ। भाइ चाहिँ स्कुल गएका छन् अनि उनी चाहिँ स्कुलबाट आएर काट्छन्। अनि म चाहिँ आइपुगेँ माथि घरको गोठमा। यो गोठ छ नि, यो धनसार मेरो बाबा एक्लैले रेडी गर्नुभएको हो क्या, कोही मान्छे पनि नलगाइकन। अब म यसलाई घाँस हालिदिन्छु, टुप्पा हालिदिन्छु, अनि त्यसपछि म पनि जान्छु घाँस काट्नलाई। टुप्पा मात्रै रहेछ, घाँस सकिसकेको छ, त्यही भएर चाहिँ म अब घाँस काटिदिएर जान्छु। तर पानी छिटो हानेछ, घाँस त डड्डी छ। अब चाहिँ म यहीँ काट्छु। यहाँ माथि चाहिँ काटिसक्नु भएको रहेछ, अब यहाँ म तल काट्छु। घाँसको भारी पनि पुग्यो। यति घाँस काट्दा चाहिँ मैले यहाँ यति तरकारी पनि पाएँ। घाँसको भारी पनि पुग्यो। यति घाँस काट्दा चाहिँ मैले यहाँ यति तरकारी पनि पाएँ। सेट, यो चाहिँ होइन है, यति। यो चाहिँ निगुरो, न्युरो, निगुरो के के भन्नुहुन्छ ठाउँ अनुसार, हामी चाहिँ न्युरो भन्छौँ। अब चाहिँ म यहाँ छ फर्सी मुन्टा, यिनीहरू टिपेर जान्छु।
लडेँ म त लाउन समाऊ, लडेँ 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 म त लाउन समाऊ, समाऊ, समाऊ।
मरे लु, घाँसको भारी त यहाँ पल्टियो। सिट, बल्ल बल्ल हालेको थिएँ। अय्या मम्मी, म सक्दिनँ। खासमा म आइपऱ्यो भने म सबै काम गर्न सक्छु होइन। आइपरेपछि सबै काम म गर्न जानेछु। अनि जाने छैन भने नि म सिकेर हुन्छ कि कसरी हुन्छ म गरेरै देखाउँछु कि। अनि अब घाँस काट्न नि भारी मैले नराम्रो हालेको होइन, भारी राम्रै हालेको छु। मम्मीहरूले नि यसरी नै नाम्लो यस्तो गर्नुहुन्छ, हाल्नुहुन्छ। मिस्टेक के भयो भने म होचो छु, यहाँसम्म छ, भारी हाल्ने ठाउँ कहीँ छैन, यो भिरालो भयो। अनि यहाँ चिप्लिएँ म, हात टाढा पनि छैन, यहीँ माथि हो नि त, यहीँ हो, त्यही पनि लग्दिनँ भनेको रे। केही उपाय लागेन, त्यही पनि एकचोटि ट्राई हानिदिउँ होइन। मैले ऊ त्यहाँनिर हाल्नुपर्ने भारी। मान्छे भए भए कति हाँस्थ्यो होला लौ न, म त हाँस्न नि सकिनँ, अथु ठोक्यो रुन नि सकिनँ, गाह्रो छ। म त छ्या लाज लाग्यो हौ, गाह्रो छ। मैले चाहिँ सकिनँ, म चाहिँ थाकेँ, मैले चाहिँ सकिनँ। तिनचोटि भारी हालेँ, तिनैचोटि गुल्ट्यो कि, झन्डै मरिनँ हौ। अब भाइ आएर नै लैजान्छ एक एकवटा, म आफै दुई दुई मुठा ओसारिदिन्थेँ, तर म भने हतारमा छु, आज धेरै काम छ। काम छ भन्दा नि अब आज सासु मम्मीको नाममा चाहिँ केही बाँड्ने, अघि नै मैले इन्ट्रोमा नि भनिसकेको छु, त्यही भएर चाहिँ बाँड्ने कुरा छ। अनि त्यही भएर चाहिँ म अब जानुपर्छ। मिस्टर रोका पनि स्कुलबाट आउने बेला हुन हुन लाग्नुभयो, म घरबाट गएर यताउति गर्दाखेरि ठिक्क हुन्छ। म चाहिँ भर्खर घर आइपुगेँ। अनि म चाहिँ सितिमिति दिउँसोमा कतै पनि जाँदिनँ क्या, घरमै भइरहेको छु। अनि आज चाहिँ भर्खरै घाँस काटेर बारीबाट आइपुगेँ, यहाँ बसेको मात्रै हो, यताउति कतै हेरेको थिइनँ, तर कहीँ जानुहुन्न क्या म। मेरो मनी प्लान्ट यस्तो राम्रो भएको थियो, सबै खाइदिएछ। अनि फुल माटो यस्तो हरिबिजोग गरिदिन्छ कि गाह्रो छ। म चाहिँ जात्रामा जानको लागि रेडी भइसकेँ। मिस्टर रोका चाहिँ उतै हुनुहुन्छ। अनि अब चाहिँ म जान्छु, 5 बज्न लाग्यो। अनि त्यही हो, जात्रामा के कस्तो रमाइलो हुन्छ, के कस्तो दृश्यहरू देखिन्छ, मलाई लाज लागेन भनेर म भिडियो क्याप्चर गर्न सकेसम्म गर्ने कोसिस गर्छु, नत्र भने अब त्यस्तै होला। म चाहिँ निस्केँ अब। मैले चाहिँ साथी कोही पनि पाइनँ। मुसा जाम। पहिला पहिला कति धेरै रमाइलो हुन्थ्यो क्या, अनि हामी कति रमाइलो गर्थ्यौँ उता भन्ज्याङदेखि है, सानो सानोमा त घाँगर लायो, फुरुक फुरुक उफ्रिँदै गयो आयो, स्कुलभित्र रमाइलो गरेर कति उ गर्थ्यो क्या। अनि यसपालि चाहिँ जम्मा एउटा मात्रै गाई जात्रा अरे, एउटा घरबाट मात्रै निकाल्नु अरे। ए सरी,
अब टिपेर सफा गराउनु पर्छ अब यो।
अरू यहाँ ठोकिएर हेर्नु त, च्यातिएर ऊ त्यहाँ कहाँ पो ठोक्यो।
यता भन्छ के हो?
त्यहाँभित्र नि छ र।
अब यति वर्ष बनाउनु पर्छ हाम्रो यो।